रजकुमार रजाली मगरको परिवारले सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिएको छ भने 8 वर्षका बच्चा बाबुले पनि सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सुर्खेतमा एउटा सानो घर बनाएर बस्नका लागि सहयोगको अपिल गर्नुभएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् त जस्ताको तस्तै।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई। मेरो श्रीमानको दुःख देखेर होइन, मलाई भन्दा नि मेरो श्रीमान त अब सानै 5 वर्षको उमेरमा हराउनु भएको, कति ठाउँमा बस्नुभयो, के के गर्नुभयो, कति उहाँहरूले सबैजनाले सहयोग गरिदिनु भयो। के अरे सबैजनालाई धेरै धेरै धन्यवाद।
नमस्कार।
सबैजनालाई
सबैजनालाई धन्यवाद।
हामीले सहयोग गरिदिनु भएको।
हामीलाई सहयोग गर्नुभयो।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फुल जोजलो पत्ता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड कास युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै रजकुमार रजाली मगरको श्रीमती र छोराले सम्पूर्ण सहयोगी मनहरूको लागि धेरै धेरै धन्यवाद दिनुभएको छ भने गरिब दुखी हामी त्यसै झुप्रामा रमाइराखेका छौँ भने दर्शकवृन्दहरूले मलाई सहयोग गरेपछि अब हामीलाई केही न केही राहत मिलेको छ। यसरी सहयोग गर्नुहुन्छ भने सपना पनि देखेको थिएन भन्दै सानो 8 वर्षको छोराले पनि धन्यवाद दिनुभएको छ भने रजकुमार रजालीको श्रीमती भाउजूले पनि एकदमै धेरै धेरै धन्यवाद दिनुभएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई मेरो तर्फबाट पनि सम्पूर्ण सहयोगी मनहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै अब एउटा कुरो के आयो भने साथीहरू, रजकुमार रजाली मगर जसरी भए पनि सुर्खेतै गएर बस्ने, काठमाडौँमा बस्दा बस्दा वाक्क भयो, नकमाउन सक्यो नजमाउन सक्यो, आफ्नै फ्यामिलीसँग बस्ने भनेर उहाँहरूले एउटा बाचा गर्नुभएको छ र सम्पूर्ण सहयोगी मनहरूलाई देश तथा विदेशमा रहनुहुने सबैजनालाई चाहिँ तपाईँहरूले थोरै थोरै सहयोग गरेर एउटा सुर्खेतमा सानो झुपडी घर लगाउने सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै रजकुमार रजाली मगरको छोरा र श्रीमतीज्यूले सहयोगको अपिल गर्नुभएको छ। साथीहरू सबैजनाले सहयोग गरिदिनुहोस्, धेर धेर पर्दैन, तपाईँहरूले एक गिलास चियाको दाम मात्रै सहयोग गर्नुभयो भने रजकुमार रजाली मगरको सुर्खेतमा घर बन्नेछ, सानो टरो बनाएर बस्ने आफ्नै फ्यामिलीको आसपास भनेर उहाँहरू आमा छोराले बताउनु भएको छ। भिडियो हेर्दा मलाई दुःख लाग्यो साथीहरू, लामो समयसम्म आफ्नो फ्यामिलीबाट टाढेर बस्नु पर्यो। मेरो श्रीमान 5 वर्षको उमेरमा आफ्नो परिवारबाट टाढिएर बसिसकेपछि कतिको गाली खानु होला, कतिको दुःख खानु होला, कतिको कुरा खानु होला, कति समस्या भोग्नु होला। त्यो भएर जे छ आफ्नै फ्यामिलीहरूसँग रमाउने, सुर्खेत गएर काठमाडौँ बस्ने बानी त बसेको छ र पनि आफ्नो ठाउँमा गएपछि पक्कै पनि बस्न सकिन्छ होला र आँट गरेर बस्छु भन्दै रजकुमार रजाली मगरको श्रीमतीज्यूले त्यसो भन्नुभएको छ भने सानो छोरा 5-6 वर्षको बाबुले पनि सबैजनालाई धन्यवाद र फेरि पनि सक्नुहुन्छ भने एउटा सानो मेरो लागि कटेज बन्ने एउटा सहयोग गरिदिनुहोस् सबैजनाले भनेर सानो बाबुले पनि सहयोग माग्नुभएको छ। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ? यदि सहयोग गर्नुहुनेले सहयोग गरिहाल्नुभयो, नगर्नुहुनेले गर्नु भएको छैन भने सहयोग गर्नुहोस्। सन्तोष तामाङ भाइको कन्ट्याक्ट नम्बर लिनुहोस् र रजकुमार रजाली मगरलाई तपाईँहरूले सहयोग गर्नुहोस् कि बिचरालाई सुर्खेतमा एउटा घर बनाउन तपाईँ हामीले थोरै थोरै रकम जम्मा गरेर दिउँ भने पक्कै पनि उहाँको घर बन्छ र उहाँ खुसियालीका साथ आफ्नो परिवारसँग बस्छन्। डाक्टर सुदीपले धोकामाथि धोका दिए पछाडि पीडा भइरहेको छ, तर डाक्टर सुदीप उम्किन सक्दैनन्। जसरी भए पनि डाक्टर सुदीपले रजकुमार रजाली मगरलाई नागरिकता बनाउने बाटो खुलाइदिनुपर्छ, किनभने देशमा कानुन छ, सानो बच्चालाई चाहिँ विदेश त्यसरी लानु हुन्थेन। डकुमेन्ट बनाएर 2 नम्बरी काम गरेर यदि उहाँले लगेको छ र डरले अहिले उहाँ साइड लाग्न खोज्दै हुनुहुन्छ भने डाक्टर साहब तपाईँले धर पाउनु हुँदैन। तपाईँ जहाँ भए पनि एक दिन न एक दिन कानुनले पक्रेर कठघरामा ल्याउनेछ। त्यस कारणले गर्दा रजकुमार रजाली मगरलाई तपाईँले गर्ने सहयोग छिटोभन्दा छिटो गर्नुहोस्। र सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले सकेको सहयोग गरिदिनुहोस्, रजकुमार रजाली मगरलाई सुर्खेतमा एउटा सानो घर बनोस् भन्ने बाचा गर्दै रजकुमार रजाली मगरको श्रीमती र छोराले तपाईँहरूसँग सहयोग मागेको छोटो अपिल भिडियो ल हेर्नुहोस् जस्ताको तस्तै।
उहाँहरूको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
के अरे सबैजनालाई धेरै धेरै धन्यवाद। के अरे भगवान भन्ने नै अब के अरे मन्दिरमा जानु पर्दैन रहेछ। खास भने मेन भगवान भन्ने नै देश विदेशमा हुने दाजुभाइ, आमा बुवा, दिदी बहिनी हुनुहुँदो रहेछ।
नमस्कार।
सबैजनालाई
सबैजनालाई धन्यवाद सहयोग गर्नुभएकोमा।
साथीहरू, भिडियो हेर्नुभयो होला होइन, कस्तो लाग्यो भिडियो? राजकुमार रजाली दाईको श्रीमती र छोराले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै फेरि पनि सानो सहयोगको आशा राख्दै एउटा सानो झुपडी घर बनाएर बस्ने आफ्नै सुर्खेतमा भन्ने सबैसँग बिन्ती बिसाउनु भएको छ। त्यही भएर दर्शकबिन तपाईँहरूले सक्नुहुन्छ भने सानो सानो सहयोग गर्नुहोस्। तपाईँहरूले एउटा चुरोट खाने पैसा सहयोग गर्नुहोस्। तपाईँहरू चुरोट नखानेले एक गिलास चिया खाने पैसा सहयोग गर्नुहोस्। एक दिन चिया नखाँदा केही फरक पर्दैन। एक गिलास धाराको पानी खाएर भए पनि राजकुमार रजाली मगरलाई तपाईँले एकचोटि बिहान चिया खाने पैसा छुट्याएर सबैजनाले सहयोग गरिदिनुहोस् र राजकुमार रजाली मगरको घर बनोस्। बच्चैमा आमा बाउबाट छुट्टिएर अर्काकै घरमा बस्नु परेको पीडा भोग्दा भोग्दै 5 वर्षदेखिको पीडा अझै 40 वर्षसम्म पीडै पीडामा रहेका राजकुमार रजाली मगरलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र जति पनि फेरि सहयोग गर्न चाहनुहुन्छ तपाईँहरूले सहयोग गर्नुभयो भने भगवान खोजेर ढुङ्गा पुज्दै हिँड्नु पर्दैन, कुनै मन्दिर जानु पर्दैन। तपाईँले यस्तै गरिब दुखी समस्यामा परेकालाई सहयोग गर्नु भने तिनै भगवान हुन् भन्दै साथीहरू मैले यो भिडियो बनाउन लागिरहेको छु। डाक्टर सुदीपले धोका त दिनुभयो, तर पनि अब निराश भएका राजकुमार रजाली मगरले भन्नुभएको छ, जसरी पनि म आफ्नै ठाउँमा गएर आफ्नै ठाउँमा गरी खान्छु, किनभने म धेरै भौतारिसकेँ, म धेरै टाढा टाढा गएँ, हरेक ठाउँ गएँ, तर मेरो केही भएन, मलाई समस्यामाथि समस्याले घेरिरह्यो। अहिले आएर आफ्नै साउ 14 वर्षको उमेरमा मैले 3 वर्ष विदेशी भूमिमा भाँडा माझेँ, अनि त्यहाँबाट उहाँको छोरालाई हुर्काइदिएँ, तर अहिले आएर मलाई धोका दिनुभयो। एक दिन न एक दिन यी डाक्टर साहबलाई भगवान्ले पनि छोड्ने छैनन् भन्दै यति गुनासो गरेका छन् यी राजकुमार रजाली मगरले। हुन पनि हो साथीहरू, राजकुमार रजाली मगर हेर्दै यति सिधा देखिने मान्छे पक्कै पनि उहाँको मनमा पाप छैन, किनकि उहाँले फ्रीमा काम गरेर डाक्टर सुदीपलाई धेरै सहयोग गर्नुभएको छ। तर आज आएर डाक्टर सुदीपले एउटा लेटर नदिँदाखेरि उहाँको नागरिकता बन्नबाट वञ्चित हुँदाखेरि कति पीडा भयो साथीहरू, सम्झिनुहोस्। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेलाई तपाईँहरूले के भन्नुहुन्छ, यी पीडितै बनाउने डाक्टर सुदीप नै हुन् भन्ने कुरा तपाईँ हामीले भुल्नु हुँदैन। किनभने डाक्टर सुदीपले चाहिँ एउटा लेटर लेखेर मैले यो यो कारणले चाहिँ मैले लगेको थिएँ राजकुमार रजाली मगर कमल नाम गरेका व्यक्तिलाई यो तरिकाले मैले विदेश लगेको थिएँ भनेर बनाइदिनु भएको भए केही जाने थिएन। तर तपाईँले नबनाइदिएको कारणले डाक्टर साहब यी साना बच्चा अहिले राजकुमार रजालीका छोरा 9 वर्षका बच्चाको भविष्य डमाडोल बन्नेछ। त्यस कारणले गर्दा डाक्टर साहब तपाईँ कहाँ हुनुहुन्छ जसरी पनि बनाइदिनुहोस्, नत्र भने तपाईँको खोजी तीव्र हुनेछ। तपाईँको खोजी तीव्र गरेर तपाईँलाई पक्कै पनि सरकारको कानुन, नेपालको कानुनले छोड्ने छैन र क्यानाडाको कानुनले पनि तपाईँलाई घोक्रे ठ्याक्लाएर नेपाल ठेल्नेछ भन्ने लाग्छ कि कसो साथीहरू कमेन्ट गर्नुहोस्। बिचरा राजकुमार रजाली मगरलाई 2 वर्ष 8 महिना विदेशी भूमिमा काम लगाउने अनि पैसा नदिने, अनि त्यस पछाडि पैसा त दिएनन् दिएनन्, एउटा डकुमेन्ट बनाइदिनु है भनेपछि हुन्छ बनाइदिन्छु म पठाइदिन्छु भनेर झुटो बोलेर चाहिँ सिधा मान्छेलाई छक्काउनु नै राम्रो कुरा थिएन। त्यस कारणले गर्दाखेरि साथीहरू भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर चाहिँ डाक्टर ठाउँमा पुर्याइदिनुहोस् भने। अर्को कुरा के छ भने राजकुमार रजाली मगरको घर बनाउन सहयोग गरिदिनु होला सबैजनाले। र सन्तोष तामाङ भाइलाई धेरै धेरै धन्यवाद। सन्तोष तामाङ भाइले एकदमै लागू परेर डाक्टर खोजी गर्न लागिराख्नु भएको छ भने सम्पूर्ण दर्शकबिनहरूलाई भिडियो मार्फत राजकुमारको बारेमा गतिविधि के के हुँदैछ भन्ने कुरो बताइराख्नु भएको छ। त्यस कारणले सन्तोष भाइले जे सोच्नुहुन्छ तपाईँको चाहना सबै पुरा गरून् भगवान्ले भन्दै तपाईँ पनि एउटा गरिब दुखीको भगवानै बनेर आउनुभएको छ। राजकुमार रजाली मगरको लागि त झन् अब यस्तै यस्तै काम गर्दै जानुहोस्, तपाईँलाई पनि राम्रो हुनेछ भन्दै काजी रोडकास्ट युट्युब च्यानल मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर काजी रोडकास्ट युट्युब च्यानलमा जोडिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।